जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि तपाईँहरूको माझमा प्रकाशको पुस्तकबाट थिआतिरामा भएको मण्डलीको दूतलाई लेख भाग 2 लिएर आएका छौँ। आउनुहोस्, यो समय वचन सुनेर आशिषित हुनेछौँ।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई फेरि जय मसीह अनि नमस्कार। आज हामी फेरि प्रकाशको पुस्तकलाई हामी निरन्तरता दिनेछौँ। प्रकाश 3 अध्याय, प्रकाश 2 अध्यायको हामी 18 देखि हामी 29 सम्म हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ, अनि थिआतिरामा भएको मण्डलीका दूतलाई लेख, यी कुराहरू परमेश्वरका पुत्रले भन्छन्, जसका आँखा आगोको ज्वाला जस्तै छन् र जसका पाउ टल्किरहेको पित्तल जस्ता छन्। तिम्रा कामहरू र तिम्रा प्रेम, सेवा, विश्वास र धीरज म जान्दछु र तिम्रा पछिल्ला कामहरू अघिल्ला भन्दा बढ्ता छन् भन्ने पनि जान्दछु। तरै पनि तिम्रो विरोधमा मेरो केही कुराहरू छन्, किनकि तिमीले म भविष्यवक्तिनी हुँ भन्ने त्यस स्त्री इजबेललाई सिकाउने र मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाइएका चिजहरू खान भनी भड्काउने अनुमति दिन्छौ। अनि मैले त्यसलाई त्यसको व्यभिचारबाट पश्चाताप गर्ने समय दिएँ, तर त्यसले पश्चाताप गरिन। हेर, त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कष्टभित्र फालिदिनेछु। अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु, अनि मन र हृदयहरू तलास गर्नेवाला चाहिँ म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन्। र तिमीहरूका कामहरू अनुसार तिमीहरूमध्ये हरेकलाई म प्रतिफल दिनेछु। तर तिमीहरूलाई र थिआतिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जस जसले तिनीहरूले भनेअनुसार शैतानका गहिराईहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन। तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख। अनि जसले जय पाउँछ र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ, उसलाई म जातिहरूमाथि अधिकार दिनेछु, अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ। तिनीहरू कुमालेका भाँडाहरू चाहिँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर, धन्यवाद आज यति सुन्दर समय दिनुभएको छ। फेरि यो वचनद्वारा तपाईँ परमेश्वरको प्रशंसा अनि महिमा भएको साथसाथै आफ्नो छोराछोरीहरूले पनि यस वचनद्वारा आशिष पाउन सकेको होस्, यो बिन्ती नै प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। अस्ति हामीले गएको हप्तामा हामीले विशेष गरी थिआतिराको मण्डलीकोमा पहिलो भागबाट हेर्दै थियौँ। लगभग हामीले त्यसलाई 24, लगभग हामीले 21 सम्म हेरेर हामीले त्यसलाई अन्त गरेको थियौँ। आज हामी 22 देखि फेरि पनि 29 सम्म हामी निरन्तरता दिनेछौँ। र विशेष गरी यो चाहिँ थिआतिरामा भएको मण्डली, यो चाहिँ विशेष गरी हाम्रो भाग 2 हुनेछ। र यहाँ जब हामी हेर्छौँ 22मा हामी त्यही कुरा पाउन सकिन्छ, एउटा पश्चाताप। हेर, त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कष्टभित्र फालिदिनेछु। हामीले सायद केही समय अनि केही हप्ता अगाडि पनि विशेष पश्चातापको कुराहरू हामीले धेरै सुनिसकेका छौँ, अनि सायद हामी यसको बारेमा धेरै कुरा त गर्ने छैनौँ। तर भए तापनि एउटा विशेष यहाँ पश्चातापको कुरा आउँदाखेरि हामी के पाउन सकिन्छ भने एउटा व्यभिचारको कुराहरू ल्याएको छ। अनि एउटा पाप भन्ने कुराहरू हामी यो बुझ्न सकिन्छ, व्यभिचार मात्र ठुलो पाप हो, हत्या गर्नु मात्र एउटा ठुलो पाप हो, अनि एउटा चोरी डकैती गर्नु या त मानिसलाई गाली गलौज गर्नु त्यो चाहिँ सानो पाप हो भनेर हामी भन्न सकिन्न। होला, पाप आफ्नो आफ्नो ठाउँमा सायद सानो ठुलो हुन सक्ला, तर हामी चाहिँ पापलाई त्यसरी तुलना गर्न हामी सकिन्न, किनकि पाप पापै हो, होइन? अब यहाँ चाहिँ हामी कस्तो खालको पापबाट चाहिँ एउटा पश्चातापको कुरा गर्दैछ भन्दाखेरि एउटा व्यभिचार या त मूर्ति पूजाहरूबाट, अनि जुन कुराहरूबाट हामी विश्वासीहरूले पश्चातापी भएर फर्किसकेका छौँ, तर जसले विश्वास गरेका छैनन्। अनि यहाँ चाहिँ विशेष थिआतिरामा के भएको थियो, कति चाहिँ सायद विश्वासीहरू भए तापनि या त कति थिएनन् होला, उनीहरू चाहिँ पूर्ण रूपमा त्यही कुराहरूमा अथवा त्यही कामहरूलाई चाहिँ उनीहरूले दोहोऱ्याइसकेका थिए, होइन? अब यो कुराहरूबाट चाहिँ फेरि पूर्ण रूपमा तिमीहरू फर्केर आऊ, होइन? पहिल्यै तिमीहरू पश्चातापी भइसकेको कुराहरू अनि त्यो कुराहरूलाई त्यागेर फालिसकेर तिमीहरू ममा आइसकेको, तर फेरि कसरी त्यही कुराहरूमा लाग्यो भन्ने कुराहरू यहाँ विशेष पाउन सकिन्छ। र अझै पनि एउटा पश्चातापको निम्ति चाहिँ उहाँले भन्दै हुनुहुन्छ, होइन? पश्चाताप गर।
तर पनि यहाँ चाहिँ एउटा के देखिन्छ भने उनीहरूले पश्चाताप गर्न चाहेको, आफ्नो गलतलाई स्वीकार्न नचाहेको हामी कुराहरू देख्न सकिन्छ, होइन। तर पनि उहाँले एउटा मौका दिँदै हुनुहुन्छ। अनि अहिलेको समयमा हामी हेर्छौँ, अवश्य पनि उहाँ शक्तिशाली सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले चाहनुभयो भने यो संसारलाई, यो पृथ्वीलाई उहाँले ध्वस्तै पार्न सक्नुहुन्छ, नष्ट पार्न सक्नुहुन्छ। मानिसमा प्रेमहरू देख्नुहुन्न उहाँले, सायद मण्डलीहरूमा पनि विकृतिहरू होला, या त अरू संसारभरि नै त्यो विकृतिहरूले फैलिएको होला, होइन। आज जब त्यो देख्नुहुन्छ उहाँले त्यो दुष्टताहरू, अवश्य पनि सायद उहाँले अहिले नै त्यो दण्डहरू संसारमा ल्याउन सक्नुहुन्छ। त्यो महामारीहरूद्वारा उहाँले मानिसहरूलाई, पृथ्वीलाई नष्ट गर्न सक्नुहुन्छ। तर किन उहाँले त्यो गर्न चाहनु भएन? किनकि उहाँले अझै पनि अनुग्रह दिन चाहनुहुन्छ। मानिसहरूलाई अझै पनि पश्चातापी भएर फर्किने उहाँले बाटोहरू दिन चाहनुहुन्छ, मौकाहरू उहाँले दिन चाहनुहुन्छ, ताकि हरेकले ममा विश्वास गरोस्, पश्चातापी भएर फर्कोस् भन्ने उहाँले चाहनुहुन्छ, होइन। अनि यही कुराहरू हामी यहाँ पनि प्रकाशको पुस्तकमा आएर पनि हरेक मण्डलीको हामीले हेर्दै थियौँ, होइन। यो सातवटा मण्डलीहरूमध्ये हामीले सायद आज हामी चौथो मण्डलीमा हामी छौँ। यो हरेक मण्डलीमा भएको विश्वासी या त विश्वासदेखि फर्केकोहरू या त हरेक अनुविश्वासीहरूको निम्ति उहाँले पश्चातापकै कुरा गर्नुभएको छ। अनि यदि पश्चाताप भइकन फर्केमा अवश्य पनि उनीहरूको निम्ति अझै मौका छ भन्ने कुराहरू उहाँले एउटा देखाउँदै हुनुहुन्छ, एउटा अनुग्रह, होइन। 22मा के भनेको छ त? हेर, त्यसलाई म ओछ्यानमा फाल्नेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले आफ्ना कामहरूबाट पश्चाताप गरेनन् भने भारी सङ्कष्टभित्र फालिदिनेछु, होइन। यो चाहिँ एउटा विशेष गरी एउटा के देखिन्छ, यो एउटा उहाँले दिने एउटा त्यो दण्ड, अर्थात् मानिसमाथि ल्याउने एउटा दण्डको कुराहरू हामी देख्न सकिन्छ। यदि मानिस चाहिँ पश्चातापी हुँदैन, फर्किँदैन भने उसलाई उसको निम्ति एउटा न्याय उहाँले तोक्नु भएको छ। 23मा, अनि म त्यसका छोराछोरीलाई मृत्युद्वारा मार्नेछु अनि मन र हृदय तलस गर्नेवाला चाहिँ म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन् र तिमीहरूका कामहरू अनुसार तिमीहरूमध्ये हरेकलाई म प्रतिफल दिनेछु, होइन। अब यहाँ कामहरू अनुसार चाहिँ उहाँले प्रतिफल अर्थात् त्यसको नतिजा चाहिँ उसले भोग्नुपर्ने हुन्छ, कस्तो काम गरेको थियो उसले भन्ने कुराहरू। अब हामी यसमा यो नजाउँ कि हामी चाहिँ कामद्वारा पनि शुद्ध हुन सकिने रहेछ, हामी कामद्वारा पनि उहाँलाई प्रसन्न खुसी पार्न सकिने रहेछ, अथवा हामी चाहिँ असल काम गरेर धर्मी हुन सकिने रहेछ, या त भनौँ कि हामी चाहिँ पूजापाठ गरेर आफूलाई शुद्ध राखेर, बाहिरी रूपमा आफूलाई चाहिँ सफा राखेर अथवा सेतो वस्त्र पहिरेर, या भनौँ कि आफूलाई बिहानै पछि नुहाएर, या भनौँ कि बाइबल अध्ययन गरेर, चर्चमा गएर भजन गाएर म चाहिँ उहाँलाई खुसी पार्न सक्ने रहेछु र म चाहिँ उहाँसँग स्वर्गमा बस्न सक्ने रहेछु वा त्यो स्थान पाउने रहेछु भन्ने हामीले त्यो नसोचौँ। यहाँ चाहिँ विशेष एउटा कामहरू के भन्ने छ त, एउटा पापको कामहरू, होइन। जुन कामहरू चाहिँ एउटा पाप अनि उहाँको नजरमा त्यो चाहिँ एकदमै घिनलाग्दो कुराहरू छ। अनि यदि उनीहरू चाहिँ त्यो कामहरूबाट चाहिँ फर्किएन, पश्चातापी भएर उहाँमा आएन भने अवश्य पनि उनीहरूलाई चाहिँ त्यसको नतिजाहरू चाहिँ के छ त, त्यसको प्रतिफलहरू चाहिँ सङ्कष्टभित्र अर्थात् त्यो नरकभित्र फाल्ने उहाँले त्यो चुनौती अर्थात् चेतावनी दिनुहुन्छ, होइन। अनि त्यसको नतिजा भनेको नै त्यो हो। जब हामी हरेक कुराहरू हरेक कामहरू गर्छौँ हामी त्यसको नतिजा पाउँछौँ। जब हामी मेहनत गरेर हामी काम गर्छौँ त्यसको प्रतिफल अवश्य हामी पाउँछौँ अनि त्यसको फल भनेको अवश्य मिठो हुन्छ। या त तपाईँ दिनभरि काम गर्नुहुन्छ अनि तपाईँ सायद दिनमा कमाउने व्यक्ति हुनुहुन्छ भने अवश्य पनि त्यसको फल तपाईँले साँझमा पाउन सक्नुहुन्छ, होइन। अनि तपाईँलाई खुसी लाग्छ, ओहो तपाईँले त्यो तपाईँको थकितपनाहरू अनि तपाईँले दिनभरि गर्नुभएको कामहरूको थाकेको त्यो निराशापनहरू सायद सबै बिर्सनुहुन्छ तपाईँले जब त्यो प्रतिफल पाउनुहुन्छ, जब तपाईँले त्यो काम गरेको मेहनतको फल पाउनुहुन्छ। यसरी नै यहाँनिर पनि एउटा कामको कुराहरू छ। तर यो काम चाहिँ के भन्न सकिन्छ भने एउटा हामी कामद्वारा चाहिँ उहाँलाई खुसी पार्न सकिन्छ अनि असल हुन सकिने रहेछ भन्ने होइन। तर कामबाट चाहिँ खराब काम, खराब कुराहरूबाट अथवा व्यभिचार मूर्तिपूजकहरूबाट जब हामी फर्किएर चाहिँ उहाँमा पश्चातापी भएर फर्किन्छौँ भने त्यसको प्रतिफल चाहिँ उहाँले एउटा असल अनि उहाँले चाहिँ त्यसको इनामहरू उहाँले दिने कुराहरू गर्नुभएको छ, काम अनुसारको कुराहरू। अनि जुन कामहरू छ, जब हामी विश्वासी भइसके पछाडि चाहिँ हामी के गर्छौँ, हामीले कामद्वारा होइन तर विश्वासद्वारा हामीले मुक्ति पाएको हो भन्ने कुरा हामी विश्वास गर्छौँ अवश्य पनि। तर त्यो कामहरू, असल कामहरू चाहिँ हामी कहिले गर्छौँ त? विश्वास गरिसके पछाडि त्यो असल कामहरू हामी गर्दै जान्छौँ। तर त्यो कामद्वारा चाहिँ हामीले विश्वास मुक्ति पाइने अथवा उद्धार पाइने नभएर तर विश्वास गरिसकेपछि त्यो कामहरू हामी गर्न थाल्दछौँ अनि हाम्रो जीवनमा त्यो कामहरू देख्दछ होइन। अनि त्यो एउटा खराब कामहरूबाट चाहिँ मानिसहरूले चाहिँ पश्चाताप गरून्, फर्कुन् भन्ने उहाँ पनि चाहना गर्नुहुन्छ। अब 24मा तर तिमीहरूलाई र थिआतिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जसले तिनीहरूले भनेअनुसार शैतानका गहिराईहरू जानेका छैनन् उनीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू भारी राख्ने छैन, तर तिमीहरूसँग जे छ त्यसलाई म नआउन्जेल बलियो गरी पक्रिराख। अब यहाँ 25मा हामी के देख्न सक्छौँ? एउटा बलियो गरी पक्रिराख भनिकन उहाँले भन्नुहुन्छ। यो चाहिँ के हो? विशेष गरी वचनलाई अनि विश्वासको जगलाई स्थिर राखिकन हाम्रो मुक्तिको टोपलाई चाहिँ सुरक्षित राख्नको निम्ति उहाँको वचनलाई चाहिँ हाम्रो हृदयको पार्टीमा लुकाएर राखिकन अनि उहाँको आगमनसम्म नै सुरक्षित भई राखिकन विश्वासयोग्य भएर रहनुको निम्ति चाहिँ उहाँले विशेष अर्ती अनि त्यो एउटा चुनौती दिनुहुन्छ। हामी थकित भइसकेको छ होला सायद उहाँको बाटो हेर्दा हेर्दा कहिले आउनुहुन्छ भन्ने कुराहरू होइन, के साँच्चै उहाँ आउनुहुन्छ र उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ होला भन्ने कुराहरू हामी सायद प्रश्न गर्न पुग्छौँ। हामी बाटो हेर्दा हेर्दा हामी थकित हुन्छौँ अनि फेरि पनि हामी पहिलाको जीवनमा हामी जिउन पुग्दछौँ। साँच्चै परमेश्वरले बोलेको वचनहरू झुटो रहेछ भने वचन चाहिँ बाइबल चाहिँ झुटो रहेछ भन्ने खालको हामीतिर हामी जान पुग्दछौँ होइन। अनि त्यो चाहिँ एउटा विश्वासको जगलाई स्थिर नराखेको कारणले अनि विश्वासको जग चाहिँ एउटा बलुवामाथि राखेको अथवा बसालेको कारणले चाहिँ उनीहरू छिटै नै भड्किन्छन् विश्वासदेखि। पहिलो प्रेम अर्थात् परमेश्वरलाई त्यागेर उनीहरू फेरि पनि आफ्नो बाटोतिर लाग्छन् अनि फेरि पनि त्योदेखि उनीहरू पश्चातापी भएर फर्किन चाहँदैनन्। अनि उहाँ अवश्य आउनुहुन्छ, उहाँको प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ भन्ने कुराहरू हामी बिर्सन्छौँ अनि हामी थकित हुन्छौँ अनि सबै हामीलाई झुटो लाग्न थाल्दछ। विश्वास गरेर मेरो जीवनमा कुनै पनि सुधार हामी देख्न सक्दैनौँ। विश्वासी भए तापनि अथवा एउटा परमेश्वरलाई पछ्याउने व्यक्ति, एउटा इसाई भए तापनि मेरो जीवनमा कुनै पनि सुधारहरू, कुनै पनि एउटा असल कुराहरू मेरो जीवनमा देख्दिनँ। अनि जब म त्यस पछाडि निराशा भएर अनि पहिलाकै जीवनमा हामी जिउन पुग्दछौँ। तर उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, जसले चाहिँ म नआउन्जेल होइन मेरो वचनलाई, मेरो प्रतिज्ञाहरूलाई, मेरो आज्ञाहरूलाई चाहिँ बलियो गरी पक्रिराख्छ। अनि यहाँ 26मा भन्नुहुन्छ, अनि उसले चाहिँ जसले जय पाउँछ अर्थात् जसले चाहिँ विजय पाउँछ र अन्तसम्म अर्थात् उहाँको आगमनसम्म नै मेरा कामहरू सम्हालिराख्छ, अर्थात् उहाँको असल कामहरू होइन, उसलाई म के त जातिहरूमाथि अधिकार दिनेछु। 27मा अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ र तिनीहरू कुमालेका भाँडाहरू चाहिँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। हामी भजन सङ्ग्रह 2:9 हामी हेर्नेछौँ। यहाँनिर विशेष गरी एउटा जब हामी 27मा हेर्छौँ, यहाँ भनिन्छ, अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ, तिनीहरू कुमालेका भाँडाहरू चाहिँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अब फलामको डन्डाले होइन तिमीले तिनीहरूलाई चाहिँ के त कुमालेको भाँडा चाहिँ टुक्रा टुक्रा पार्नेछौ। यो फलामको डन्डा हामी के बुझ्न सकिन्छ? यो चाहिँ एउटा परमेश्वरको वचन अथवा परमेश्वरले दिनुभएको वचन हो, जुन हरेक विश्वासीलाई उहाँले दिनुभएको छ, जुन मानिसहरूलाई सुसमाचार सुनाउन अनि हाम्रो जीवनमा यसलाई चाहिँ राख्नको निम्ति अनि यो वचन अनुसार जिउनको निम्ति चाहिँ जुन अधिकार उहाँले हामीले दिनुभएको छ र यही अधिकार प्रकट गर्न हरेक विश्वासीलाई वचनद्वारा चाहिँ आत्माहरू जित्नको निम्ति उहाँले जुन त्यो एउटा फलामको डन्डा अर्थात् यो वचन चाहिँ दिनुभएको छ, जसले चाहिँ आज मानिसको कठोर हृदयलाई पनि, जस्तै फारोको जस्तो हृदयलाई पनि उहाँले चाहिँ तोड्न सक्ने शक्ति त्यो वचनमा छ। त्यो शक्ति हामीमा होइन। अनि मैले कुनै पनि एउटा अलौकिक खालको अचम्म खालको शक्ति पाएर गर्न सकिने होइन, तर जुन परमेश्वरबाट आएको वचनद्वारा चाहिँ म मानिसको हृदयलाई त्यो वचनद्वारा चाहिँ तोड्न सक्छु र उसले चाहिँ एउटा नम्र हृदय भइकन फेरि पनि परमेश्वरमा म चाहिँ एउटा घृणित व्यक्ति रहेछु भन्ने कुराहरू उसले बुझ्छ अनि परमेश्वरमा पश्चातापी भएर एउटा विश्वासी भइकन परमेश्वरमा विश्वास गर्दछ। अनि त्यो चाहिँ एउटा परमेश्वरको वचनको शक्ति हो। अनि त्यसले चाहिँ के त एउटा उसको हृदयलाई टुक्रा टुक्रा पार्छ परमेश्वरको वचनले चाहिँ होइन, जुन चाहिँ एउटा कठोर हृदय थियो त्यसलाई चाहिँ टुक्रा टुक्रा पारिकन फेरि पनि एउटा असल अनि एउटा नम्र हृदयमा उहाँले चाहिँ परिणत गरिकन जोड्नुहुन्छ। कुमालेको भाँडा जुन उसले जब हेर्छौँ उसले कति असल तरिकाले बनाउँछ होइन त्यो भाँडालाई, तर जब त्यसलाई चाहिँ हामी कुनै कुराले हामी हान्छौँ, फुटाउँछौँ, एकदम सजिलो तरिकाले फुट्न सक्दछ त्यो होइन। अनि त्यहीसँग उदाहरण उहाँले जोड्नु भएको छ एउटा भाँडासँग होइन।
मानिसको हृदय पनि त्यही हो, कठोर छन्। अनि त्यसलाई चाहिँ तर परमेश्वरको वचनमा यो शक्ति छ कि कुमालेको भाँडालाई जस्तै सजिलोसँगले तोड्नको निम्ति उहाँसँग शक्ति छ। त्यो चाहिँ के हो त, एउटा फलामको डन्डासँग उहाँले तुलना गर्नुभएको छ। अनि हरेकले उहाँलाई विरोध गर्नेहरूले पनि, जसरी उहाँले भन्नुभएको छ प्रकाशको पुस्तकमा, उहाँलाई घोच्नेहरूले पनि, अर्थात् त्यो रोमीहरूले पनि उहाँलाई त्यो अन्तिमको दिनमा देख्नेछन्, जसरी उहाँ चाहिँ स्वर्गमा एउटा बादलमा आउनुहुन्छ त्यो कुराहरू होइन उहाँले देख्नेछन् भन्नुभएको छ। आज त्यसरी त्यो मूर्ति पूजकहरू हुनेछन् होला, उहाँलाई विरोध गर्नेहरू हुनेछन् होला, उहाँलाई खिसी गर्नेहरू पनि त्यो समयमा उहाँको वचनद्वारा चाहिँ मानिसहरूले आफ्नो हृदयलाई परिवर्तन गर्नेछन् र पश्चातापी हुनेछन्। र कति चाहिँ पश्चातापी नहुनेहरू चाहिँ ती नरकमा, ती महासङ्कष्टमा जानेछन्। अब हामी अन्तिममा आएको छौँ। अनि उसले तिनीहरूलाई फलामको डन्डाले शासन गर्नेछ, तिनीहरू कुमालेका भाँडाहरू चाहिँ टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अब 28-29, अनि म उसलाई के भनेछु यहाँ, बिहानको तारा दिनेछु, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अब आज चाहिँ हामी विशेष गरी 28लाई जोड दिनेछौँ। आज मुख्य विशेष गरी बिहानीको तारा। बिहानीको तारा के हो त? विशेष गरी उहाँले बिहानीको तारालाई किन उहाँले यहाँ जोड्नुभयो? अनि जब हामी तपाईँहरूले यशैया 14:12 हेर्नुहुन्छ भने त्यहाँ पनि एउटा शैतानलाई अथवा लुसिफरलाई चाहिँ बिहानीको तारासँग तुलना गर्नुभयो। तर वास्तवमै हामी अरू नेपाल बाइबल सोसाइटीहरू अथवा अरू कुनै पनि बाइबल उनी हेर्छौँ भने शैतानलाई, लुसिफरलाई एउटा बिहानीको तारा अथवा मर्निङ स्टार भनेर तुलना भनिएको छ। तर जब हामी टिबिएस बाइबलमा हेर्छौँ अथवा किङ जेम्सको अङ्ग्रेजीमा हेर्छौँ भने त्यहाँ चाहिँ son of bright morning star अर्थात् बिहानीको छोरो भनेर भनिएको छ। अब किन चाहिँ उहाँलाई चाहिँ शैतान र परमेश्वरलाई चाहिँ एउटै नामले बोलाइयो त भन्ने खालको सायद हामीमा पनि पर्न सक्छ, एउटा प्रश्न उठ्न सक्छ। अनि यदि बिहानीको तारा चाहिँ हामीलाई किन उहाँले तुलना शैतानसँग तुलना गर्नुभयो र उहाँले चाहिँ किन त्यो बिहानीको तारा चाहिँ हामीलाई दिन चाहनुहुन्छ र त्यो बिहानीको तारा के हो त? विशेष हामी अलिकति संक्षिप्त रूपमा हामी त्यसलाई हेर्नेछौँ। अघि मैले भनिहालेँ यशैया 14:12 चाहिँ त्यहाँ बिहानीको छोरो शैतानलाई अथवा लुसिफरलाई भनिएको छ। तर जब हामी प्रकाश 22:16 हेर्छौँ भने उहाँ आफैले आफैलाई के भन्नुहुन्छ, बिहानीको तारा भनेर उहाँले चाहिँ आफैलाई उल्लेख गर्नुभएको छ। हामी यसमा नझुक्यो अर्थात् यसमा चाहिँ अलिकति अन्यल नहौँ, किन उहाँले शैतानलाई पनि बिहानीको छोरो अथवा तारा भन्नु चाहनुभयो भनेर। किनकि जब हामी लुका 10:18 हेर्छौँ, शैतान पनि एउटा चमक छ उसँग पनि होइन, उसँग विभिन्न शक्तिहरू छ। अनि परमेश्वरको शक्तिलाई नै उलटपुलट गर्न सक्ने, परमेश्वरको शक्तिलाई पनि च्यालेन्ज गर्न सक्ने क्षमता छ शैतानसँग। तर कहिले पनि ऊ विजय हुन सक्दैन परमेश्वरको शक्तिसँग, किनकि जबसम्म उहाँले शैतानलाई पनि अधिकार दिनुहुन्न तबसम्म उसलाई कुनै पनि कुराहरू गर्न सक्दैन। उहाँको उद्देश्य अनुसार नै त्यो शैतानलाई त्यो अधिकार दिनुहुन्छ। जसरी हामी अयुबको जीवनमा हेर्छौँ, जबसम्म उहाँले अयुबको जीवनमा चाहिँ शैतानले परीक्षा गर्नको निम्ति, हात हाल्नको निम्ति उहाँले अधिकार दिनु भएन, तबसम्म शैतानले केही पनि गर्न सकेको छैन। किनकि हामी देख्न सक्छौँ परमेश्वर चाहिँ शैतानको नियन्त्रणमा होइन, तर परमेश्वरको नियन्त्रणमा चाहिँ शैतानहरू र पृथ्वीमा भएको हरेक कुराहरू उहाँको नियन्त्रणमा छ होइन। तर त्यो शक्ति, केही शक्तिहरू उसले प्राप्त गरेको छ। अनि त्यसै गरी लुका 10:18 पनि हामी जब हेर्छौँ भने शैतान चाहिँ एउटा बिजुली चाहिँ स्वर्गबाट हामी खसेको देख्छौँ। अनि सायद यसलाई पनि हामी तुलना गर्न सकिन्छ, एउटा उसलाई पनि एउटा चम्केको कुराहरूसँग तुलना गरेको कारणले एउटा बिहानीको तारा भनेर भनेको कुराहरू होइन। अनि हामी जब हेर्छौँ विश्वासको बारेमा, शैतानले पनि पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ, परमेश्वर एकमात्र पुत्र हुनुहुन्छ भन्ने कुराहरू उसले पनि विश्वास गर्छन् होइन। त्यो विश्वासले ऊ थरथर पनि काम्छन् शैतान होइन, त्यतिसम्मको उसँग शक्ति पनि छ र विश्वास पनि गर्छन् परमेश्वरमा। तर यति बुझौँ कि ऊ कहिले पनि आज्ञाकारी हुन सक्दैन र परमेश्वरप्रति ऊ कहिले पनि झुक्न सक्दैन, किनकि शैतान हो, घमण्ड छ उसमा। अनि उसले पनि संसारलाई विजय गर्न चाहन्छ र शैतानले पनि यो पृथ्वीलाई, संसारलाई उसले हासिल गर्न चाहन्छ होइन। अनि एउटा बिहानीको तारा भनेर एउटा तुलनात्मक रूपमा अथवा एउटा कम्पेरिजनको रूपमा अथवा एउटा मेटाफर भनिन्छ अङ्ग्रेजीमा, सायद त्यसको निम्ति उहाँले चलाउनु भएको थियो। अनि जब हामी हेर्छौँ अरू त्यस्तै उदाहरणहरू, जब हामी पहिलो पत्रुस 5:8 हेर्छौँ भने पत्रुसले के भनेछ, शैतान चाहिँ एउटा गर्जने सिंह चाहिँ हो होइन, उसले चाहिँ कहाँ भेटौँ र कहाँ निलौँ भन्दै विश्वासीहरूलाई अथवा परमेश्वरको जनहरूलाई उसले चाहिँ खोजिहिँड्छ होइन। जब कि उसले मौका पाउँछ भने उसले गर्जिहाल्छ। अनि यही एउटा सिंहलाई नै परमेश्वरसँग पनि फेरि परमेश्वर आफैलाई पनि तुलना गर्नुभएको छ। उहाँ चाहिँ एउटा के त यहुदाको कुलको सिंह हुनुहुन्छ भन्ने कुराहरू जब हामी प्रकाश 5:5 हेर्छौँ भने होइन, प्रकाश 5:5 म अलिकति पढिदिन्छु केही उदाहरणको निम्ति। यहाँ भनेको छ, अनि प्राचीनहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर यो पुस्तक खोल्न र यसका 7वटा छापहरू तोड्नलाई यहुदाका कुलका सिंह दाउदका जरा विजय हुनुभएको छ। अर्थात् जो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई नै एउटा सिंहसँग अनि यहुदाको कुलको सिंहसँग तुलना गरिएको छ। अब यसले हामी यो नभनौँ कि शैतानलाई पनि सिंह भन्यो, परमेश्वरलाई किन भन्यो भन्ने कुराहरू। अवश्य पनि शैतान पनि त्यो गर्जने सिंह चाहिँ उसँग पनि शक्ति छ, किनकि ऊ गर्जन्छ होइन। अनि विश्वासमा भएको, विश्वासमा स्थिर छु भन्नेहरूलाई पनि विभिन्न तरिकाले उसले ढाल्ने कोसिस गर्छ। अनि ऊ चाहिँ त्यही दाउमा हेर्छन् होइन, कसरी परीक्षामा पारौँ भन्ने दाउमा। अनि यसले हामी यो बुझ्न सकिन्छ एउटा तुलनात्मक रूपमा चाहिँ शैतानलाई चलाएको कुराहरू होइन, अथवा एउटा बिहानको तारा भनेर चलाएको छ कुराहरू, विशेष गरी शैतानसँग तुलना गरेछ। अब उहाँले चाहिँ किन हामीलाई दिन चाहनुभयो? यहाँ भन्नुभएछ 28मा, अनि म उसलाई बिहानको तारा दिनेछु, जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अब उहाँले यो किन दिन चाहनुभयो त? किनकि अन्धकारमा एउटा ज्योति हुनको निम्ति, गवाई हुनको निम्ति चाहिँ त्यो बिहानीको तारा उहाँले हामीलाई दिनुभएको छ। अनि आज प्रश्न उठ्न सक्छ हामीमा, बिहानीको तारा म कसरी भयो त होइन, ममा त्यो क्षमता के छ भन्ने कुराहरू हुन सक्ला। अनि तपाईँ आफैले आफैलाई मूल्याङ्कन यो गर्नुहोस्, के त्यो ज्योति तपाईँमा छ? तपाईँले विश्वास गरिसक्नु भएपछि त्यो ज्योति अवश्य तपाईँमा छ, तपाईँको हृदयमा छ। तर के त्यो ज्योति चाहिँ अथवा त्यो ज्योति बनिकन सायद त्यो सहरमा, त्यो गाउँमा, त्यो ठाउँमा, त्यो परिवारमा तपाईँ चम्किन सक्नुभएको छ? या त म त्यो परिवारमा अथवा एउटा सहरमा होला अथवा एउटा गाउँमा चाहिँ जुन ठाउँमा चाहिँ परमेश्वरको वचनलाई घृणा गर्दछन्, जुन ठाउँमा चाहिँ परमेश्वरको वचनलाई विरोध गर्छन् होइन, जुन ठाउँमा चाहिँ तपाईँ आफैलाई पनि एउटा विश्वासी, एउटा क्रिस्चियन भएको कारणले घृणा गर्छन्, अनि त्यो ठाउँमा चाहिँ म कस्तो एउटा गवाई, उदाहरण अथवा एउटा ज्योति बन्न सकेको छु होला भन्ने खालको एउटा म आफैलाई प्रश्न उठ्न सक्छ। किनकि हामीलाई त्यो ठाउँको निम्ति अनि यो संसारको निम्ति चाहिँ एउटा ज्योति हुनको निम्ति उहाँले हामीलाई नियुक्त गर्नुभयो। किनकि उहाँको जस्तै एउटा गवाई बन्नलाई होइन, के साँच्चै नै हामी उहाँ जस्तै नम्र भइकन, अनि के आज म साँच्चै उहाँको जस्तै जीवन जिइकन मानिसहरूको सामु एउटा त्यो ज्योति, त्यो अन्धकारमा म ज्योति बन्न सकेको छु होला? मेरो परिवारमा, मेरो दाजुभाइहरूको माझमा, मेरो साथीभाइ दिदीबहिनीहरूको माझमा होला, अथवा मेरो छरछिमेकीहरूको, मेरो गाउँमा, मेरो सहरमा म के त्यो एउटा त्यो ज्योतिको गवाई बन्न सकेको छु होइन? किनकि उहाँले त्यो बिहानीको तारा भनिकन उहाँले हामीलाई त्यो दिइसक्नु भएको छ होइन, त्यो नाम जुन त्यो ज्योति हो, के आज त्यो हामी बन्न सकेको छौँ? जब हामी सायद हामीमध्ये धेरैले होइन पहिलातिर एउटा जेनरल नलेज भनिन्छ अथवा जीके, त्यसमा चाहिँ हामीले पढ्ने गर्थ्यौँ एउटा एसिया महादेशको ज्योति चाहिँ अथवा लाइट भन्ने चाहिँ कसलाई बुझिन्छ त होइन? बुद्धलाई। तर सारा संसार अथवा वर्ल्डको भनेर चाहिँ कसलाई बुझिन्छ? येशू ख्रीष्टलाई होइन। त्यसरी उहाँ आफैले पनि भन्नुहुन्छ जिजस अथवा म, Jesus is the light of the world होइन। अनि बुद्ध चाहिँ एउटा एसिया महादेशको एउटा ऊ चाहिँ एउटा ज्योति हो भने, तर परमेश्वर चाहिँ के त सारा संसारको, किनकि त्यो एउटा संसारले पनि यही कुराहरू भन्दछ होइन। किनकि उहाँ एउटा संसारको निम्ति ज्योति बन्नुभएको छ। उहाँ एउटा देशको निम्ति मात्र, एउटा ठाउँको निम्ति मात्र होइन, उहाँलाई प्रेम गर्नेहरूको निम्ति मात्र होइन, सारा संसारको निम्ति उहाँ ज्योति बन्न चाहनुहुन्छ। त्यो ठाउँमा उहाँ चाहिँ चम्किन चाहनुहुन्छ अनि उहाँ चाहिँ एउटा बिहानीको तारा हुनुहुन्छ होइन। त्यही बिहानीको तारा उहाँले हामीलाई त्यसको संज्ञा अनि त्यसको नाम उहाँले हामीलाई दिनुभएको छ। अनि आज हामी पनि हरेक ठाउँमा हामी चम्किन सक्छौँ। तर आज तपाईँले त्यो ज्योति चाहिँ कसरी चाहिँ राख्नुभएको छ? के गुप्तमा राख्नुभएको छ? साँच्चै नै त्यसलाई चम्किनको निम्ति तपाईँले दिइराख्नुभएको छ? त्यो कसरी चम्काउन सक्छौँ? आफ्नो गवाईद्वारा, एउटा असल व्यवहार, परमेश्वरको त्यो वचनमा लेखिएको कुराहरूप्रति आज्ञाकारी भएर होला होइन, या त जुन परमेश्वरले जुन प्रतिज्ञाहरू आज्ञाहरू हामीलाई दिनुभएको छ हरेक विश्वासीहरूलाई, त्यसलाई हामीले सम्हालेर हामी एउटा असल उहाँको निम्ति नमुना अथवा ज्योति हामी बन्न सक्छौँ। अनि आजको वचनबाट हामी विशेष गरी यही सिक्न सक्छौँ। र आज चाहिँ हामी विशेष मुख्य जोड यसलाई दिउँ कि बिहानीको तारा। उहाँ आफैले आफैलाई त्यो नाम भन्नुभएको छ र शैतानलाई किन त्यो नाम दियो, किन उहाँले तुलना गर्नुभयो भन्ने बारेमा छोटकरीमा हामीले हेर्ने मौका पायौँ। अनि आशा गर्छु तपाईँहरूलाई अझै पनि यसको बारेमा केही प्रश्नहरू अनि जिज्ञासाहरू छन् अथवा यसमा केही अलिकति थप्नुपर्ने, यसमा केही गलतहरू छ भने सच्याउनु पर्ने तपाईँले हामीले कृपया अनि अन्तिममा हामी त्यसको बारेमा केही इमेल ठेगानाहरू सुनेछौँ, त्यसमा तपाईँले पठाउन सक्नुहुन्छ। अनि हामीलाई फेसबुकमा पनि तपाईँले एकदमै निसङ्कोच कमेन्ट गरेर म्यासेज गरेर तपाईँले जानकारी दिन सक्नुहुन्छ, सरसल्लाहहरू दिन सक्नुहुन्छ। हामी तपाईँको सल्लाह, तपाईँले दिनुभएको सुझावहरूप्रति एकदमै आभारी भइकन हामी त्यसको उत्तरहरू हामी दिने कोसिस गर्नेछौँ। धन्यवाद छ हामीले सुनिदिनु भएको निम्ति। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
बिहानीको ताराको अर्थ के हो र लुसिफर र येशू ख्रीष्टको बीचमा यो बिहानीको ताराको नामले कस्तो सङ्केत बुझाउँदछ र वर्तमान समयमा हामीले यस खण्डबाट के कुरा सिक्न, आजको वचनले यहाँलाई यिनै विषयमा थोरै धेर जानकारी पाउनुभएको छ। आजको वचन सुनेर आशिष पाउनुभएको छ। यसबारे धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडीमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।